दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल माघ महिनामा वृष राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो स्थिति रहला, भाग्यबल कतिको मजबुत रहला, गरिएका काम कारोबारमा सहज र सरलता के कस्तो रहला सज्जनवृन्द, विशेष गरिकन शिक्षा, राजनैतिक, त्यसपछिबाट व्यापार व्यवसाय, स्टुडेन्ट वर्गका लागि के कस्तो रहला त त्यसको विषयमा भरपूर मात्रामा चर्चा हुनेछ। यदि हजुरहरूको राशि पनि वृष राशि छ भनेपछि कृपया एक लाइक एक सब्सक्राइब गर्न नछुटाउनुहोला र कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा आफू बस्ने ठाउँको नाम लेख्नुहोला सज्जनवृन्द। त विशेष गरिकन आजको चर्चा रहनेछ माघ महिना वृष राशिका व्यक्तित्वहरूका लागि के कस्तो स्थिति रहला त। उसो त भाग्य स्थान अत्यन्त मजबुत देखिन्छ, विशेष गरिकन वृष राशिका व्यक्तित्वहरूका लागि। भाग्य स्थानमा शुभ ग्रहको आशीर्वादले विशेष गरिकन शुभता नै रहनेछ। यसै पनि धनु राशिमा रहेका सूर्य ग्रह मकर राशिमा प्रवेश गर्ने शुभ पावन समय रहेको छ सज्जनवृन्द। र सूर्यले राशि परिवर्तन गरे सँगसँगै वृष राशिका व्यक्तित्वहरूका लागि पनि के कस्तो असरहरू पर्ला, के कस्तो लाभजनक रहला त। उसो त सूर्यको कृपाले विशेष गरिकन भाग्यलाई अझै मजबुत दह्रो बनाउनेछन्। गभर्मेन्ट सेक्टरका कार्यहरूमा सफलता प्राप्ति हुनेछ र सरकारी जागिर गर्ने व्यक्तित्वहरूका लागि या जागिरमा ढिला सुस्ती भइराखेको थियो या पदोन्नतिका लागि हजुरले आफ्नो बायोडाटाहरू पेश गर्नुभएको थियो तर पनि त्यसको रिजल्ट हजुरको सकारात्मक प्राप्ति हुन सकेको थिएन भनेपछि यो माघ महिनामा हजुरहरूका लागि पदोन्नतिको स्थिति पनि रहनेछ। पद प्रतिष्ठामा वृद्धि, बेनिफिटजनक लाभजनक स्थिति सूर्यको आशीर्वादले प्राप्ति हुनेछ जति पनि वृष राशिका व्यक्तित्वहरू छन् सज्जनवृन्द। उसो त धन प्राप्ति नहुने होइन, धनका सेक्टरमा पनि लाभको स्थिति रहेको छ, अत्यन्त राम्रो स्थिति मान्न सकिन्छ। काम गर्ने हौसला मिल्नेछ, जोस जाँगरमा वृद्धि भएर जानेछ। वृष राशिका व्यक्तित्वहरूका लागि माघ महिनामा अत्यन्त लाभकारक रहनेछ। आयका दृष्टिकोणले हेर्दाखेरि मनज्ञ लाभ पनि हुनेछ सज्जनवृन्द। धनका क्षेत्रमा वृद्धि भएर जानेछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि मनज्ञ धनकारक रहनेछ। धनको सिचुएसनमा पनि राम्रो स्थिति रहेको छ। बोली बाणीमा मिष्ठान्नता छाउनेछ। बोलीकै प्रभावले ठुला ठुला कार्यहरूमा सक्सेस गेन गर्न सकिनेछ, विशेष गरिकन वृष राशिका व्यक्तित्वहरूका लागि चाहिँ। र उसो त टेन्थ हाउसको शनिको प्रभावले र सूर्यको प्रभावले विशेष गरिकन भनेको माघ 17 गतेसम्म विशेष गरिकन लाभजनक स्थिति रहनेछ। उसो त शुक्र ग्रहको प्रभाव टेन्थ हाउसको सूर्यको प्रभावले 17 गते पछाडिको जुन समय छ सज्जनवृन्द, त्यो समयमा हजुरहरूका लागि विशेष गरिकन लेडिज वर्गबाट अत्यन्त हजुरहरूलाई सहयोग प्राप्ति हुनेछ। काम गर्ने जोस जाँगर हौसला वृद्धि हुनेछ लेडिजको तर्फबाट, चाहे घरमा रहेको आमाबाट होस्, चाहे अन्य स्त्रीहरूबाट होस्, हजुरहरूलाई लाभजनक स्थिति देखा पर्नेछ। विशेष गरिकन वृष राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि माघ महिनामा। इलेभेन्थ हाउसको राहुको प्रभावले, राहुको गोचरले सज्जनवृन्द स्थिति राम्रो नै रहनेछ। केही मजबुतता पनि छाउनेछ र केही लसका स्थिति पनि रहनेछ, विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि माघ महिनामा। तर सावधान चाहिँ भरपूर मात्रामा रहनुपर्नेछ। एकदम हतोत्साहित भइकन कसैको लैलैमा लागेर कुनै पनि कामका प्रति हजुर जागरुक नहुनुहोला। कुनै पनि काम गर्नु पूर्व हजुरले भरपूर मात्रामा आफ्नो माइन्ड लगाइकन एनालाइसिस गरिकन मात्रै अगाडि बढेका खण्डमा हजुरहरूका लागि लाभजनक रहनेछ। राहुको कृपा तब मात्र हुनेछ सज्जनले। र यता लग्नेशमा विशेष गरिकन देवगुरु बृहस्पति साथमा चन्द्रमाको प्रभावले राम्रो योग निर्माण भएको छ। यसले हजुरलाई ठुला ठुला प्रकृतिका कार्यहरूमा सफलता विशेष रहनेछ सज्जनले।
त वृष राशिका व्यक्तित्वहरूका लागि मान प्रतिष्ठा वाणी अत्यन्त राम्रो रहनेछ। सोसल वर्कमा पनि तपाईँको चाहिँ विशेष समय खर्चिनेछन् र हजुरको प्रतिष्ठामा वृद्धि भएर जानेछ, इमानमा वृद्धि भएर जानेछ, मान प्रतिष्ठा अत्यन्त राम्रो रहनेछ सज्जनवृन्द। हेल्थको कुरा गर्दाखेरि विशेष गरिकन खुसी रहनेछ, स्वास्थ्य एकदमै राम्रो रहनेछ, मन प्रफुल्लित हुनेछ। किनकि जब मनुष्यको कार्यहरू सफलता प्राप्ति हुन्छ त सज्जनवृन्द यसै पनि हौसला, जोस, जाँगर, खुसियाली छाउँछ जीवनमा। त वृष राशिका व्यक्तित्वहरूका लागि खुसीको अत्यन्त पावन माहौल रहनेछ, आनन्दित रहनेछ सज्जनवृन्द। धन कारक स्थिति रहनेछ, धनहरू प्राप्ति हुनेछ। र स्टुडेन्ट वर्गहरूका लागि विशेष गरिकन पढाइ लेखाइमा लाग्ने व्यक्तित्वहरू जति पनि विद्यार्थी वर्गहरू हुनुहुन्छ हजुरहरूका लागि चाहिँ राम्रो सफलताकारक महिना रहेको छ। माघ महिना अत्यन्त राम्रो तरिकाले अगाडि आफ्नो मेहनत बिलेवर्स यानि कडा मेहनत गर्न नछुटाउनु होला सज्जनवृन्द, अत्यन्त लाभकारी रहनेछ हजुरहरूका लागि, विशेष गरिकन शुभ समय नै मान्न सकिन्छ। अब लभ लाइफको कुरा गर्दाखेरि लभ लाइफमा पनि विशेष गरिकन भनेको हजुरहरूका लागि केही विवादजनक खटपटको स्थिति रहन सक्छ। यसमा चाहिँ विचारको विमर्श गर्नुहोला। विशेष गरिकन एक अर्काका सिद्धान्तहरू नमिल्दैन हुन् कि भन्ने स्थिति रहन सक्छ। सावधान रहनुहोला, एकले अर्कालाई भरपुर मात्रामा बुझ्ने कोसिस गर्नुहोला। जहाँ मिठासता हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ वाणीको कदर हुन्छ सज्जनवृन्द त्यहाँ नै हर चिजहरूको प्राप्ति हुन्छ। त्यो भएका कारणले अत्यन्त राम्रो तरिकाले अगाडि बढेका खण्डमा प्रेम जीवन पनि शुभ नै रहनेछ। र दाम्पत्य जीवनको कुरा गर्दाखेरि जो जो जनहरू वैवाहिक जीवनमा गइसक्नु भएको छ उहाँहरूको लागि चाहिँ मिश्रित फलदायी योगहरू प्राप्ति हुनेछ। विशेष गरिकन भनेको सम्बन्धहरूमा जुन कटुपना थियो त्यो हटेर जानेछ, मिश्रितता छाउनेछ, आनन्ददायक रहनेछ माहौल। र बिजनेस क्षेत्रमा धनकारक नै रहनेछ, व्यापार व्यवसायमा उन्नति प्रगतिको स्थिति देखा पर्नेछ। पोलिटिक्स राजनीति गर्ने व्यक्तित्वहरूका लागि पनि लाभजनक मान्न सकिन्छ, विशेष गरिकन माघ महिना। त सज्जनवृन्द एग्रिकल्चर क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि मनज्ञ मुनाफा नहोला भन्न सकिन्न। विशेष गरिकन लामा दूरीका केही यात्राहरू हुन सक्छन्। अत्यन्त यात्रा गर्दाखेरि सावधान चाहिँ जरुर अपनाउनु होला। र हजुरहरूका लागि माङ्गलिक कार्यमा सरिक हुने सुअवसर पनि प्राप्ति हुनेछ। विशेष गरिकन वृष राशिका व्यक्तित्वहरूका लागि माघ महिनामा अत्यन्त राम्रो भनेको जो सरकारी तवरमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि चाहिँ धन मान हर चिजहरू प्राप्ति हुनेछ। पोलिटिक्स राजनीति गर्ने व्यक्तित्वहरूका लागि पनि राम्रो योग बनेको छ। 17 गते पछाडिको जुन समय छ माघ 17 गते पछिको त्यो चाहिँ अत्यन्त उत्तम मान्न सकिन्छ सज्जन। व्यापार व्यवसाय विशेष गरिकन अत्यन्त राम्रो छ, मैले सुरुमा पनि भने। र विशेष गरिकन भनेको वैदेशिक यात्रामा जाने व्यक्तित्वहरूका लागि पनि लाभजनक, कार्यतामा सफलता, बाधाहरू हट्नेछन् सज्जनवृन्द। र के गर्दाखेरि शुभ हुन्छ त माघ महिनामा वृष राशिका व्यक्तित्वहरू विशेष भगवान भोले बाबाको पूजा गर्ने सकिन्छ, रुद्राभिषेकका कर्महरू पनि गर्न सक्नुहुनेछ शुभ दिन पारेर सज्जनवृन्द। र स्वस्ति शान्ति गर्न नभुल्नुहोला। विशेष भनेको हजुरहरूले वृष राशि हुने व्यक्तित्वहरूले भगवान शम्भु शाम्ब सदाशिवजीको आराधना गरिकन कुनै पनि नवीन कार्य गर्नु पूर्व शुभ समय, अमृत जुन समय हुन्छ सज्जनवृन्द, अमृतकालको बेला जुन हुन्छ हैन, कुनै पनि नवीन कार्य गर्नु पूर्व शुभ योगहरू, अमृत योगहरू, लाभजनक योगहरू हेरिकन मात्रै कुनै पनि कार्य गर्नुहोला। यसले हजुरहरूलाई अझै जीवनमा उच्चतम गति हासिल हुनेछ, शुभता प्राप्ति हुनेछ सज्जनवृन्द। र हजुरहरूका लागि शुभ दिन रहेको छ, विशेष गरिकन सङ्क्रान्तिको दिन, त्यसपछिबाट 3 यानि 3 गतेको दिन पनि हजुरहरूका लागि शुभ कारक मान्न सकिन्छ। र नयाँ इन्भेस्ट गर्ने व्यक्तित्वहरूका लागि पनि मार्केट क्षेत्रमा लाभजनक नै रहनेछ, विशेष गरिकन बेनिफिटजनक रहनेछ माघ महिनामा वृष राशिका व्यक्तित्वहरूका लागि। सर सहयोग नमिल्ने होइन, कुटुम्बजन, इष्टमित्र, आफन्तजन, अन्य मित्रजनहरूबाट पनि हजुरहरूलाई सहयोगको प्राप्ति हुनेछ। भरपुर मात्रामा साथ र सहयोग अटुट प्राप्ति हुनेछ यो माघ महिनामा सज्जनवृन्द। प्रशंसाको पात्र पनि बन्न सकिनेछ। घरमा सबैको प्रिय हाई हाईको स्थिति रहनेछ सज्जनवृन्द, विशेष गरिकन माघ महिनामा। त जय रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्।